गुड मर्निङ तथा शुभ प्रभात आदरणीय साथीहरूलाई मेरो हार्दिक स्वागत छ। अहिले म विशेष एउटा खबर लिएर आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसपछि पार्टीका नेता कुलमान घिसिङ र लुसिफर मेयर बालेन्द्र शाह अब जेल जाने भएका छन्। बालेन शाहलाई राज्यद्रोह सम्बन्धी मुद्दा, अख्तियारमा भ्रष्टाचारको मुद्दामा उनी उप अनुसन्धान भइरहेको छ भने रवि लामिछानेलाई उच्च अदालतले जमानतमा छोड्ने निर्णयको विरुद्धमा अब सरकारी पक्ष सर्वोच्च अदालत जाने भएको छ। सर्वोच्च अदालतले रवि लामिछानेलाई पूर्व आदेश बमोजिम फेरि जेल पठाउने भएको छ। त्यसैगरी कुलमान घिसिङलाई पनि भ्रष्टाचारको मुद्दा छ। उनी विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्जनौँ उजुरी छ। अब कुनै पनि बेलामा कुलमान घिसिङका विरुद्धमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्ने बुझिएको छ। रवि लामिछाने, कुलमान घिसिङ र बालेन्द्र शाह जेल गइसकेपछि अब डिपी अर्याल र स्वर्णिम वाग्लेको भाग्य चम्किने बताइएको छ। अन्तत स्वर्णिम वाग्लेले पार्टी कब्जा गर्ने बुझिएको छ। यो कुरा तपाईँलाई कस्तो लाग्यो? सत्य तितो हुन्छ, तितो सत्यलाई स्वीकार्न र पचाउन सक्नुपर्छ। रवि लामिछाने, कुलमान घिसिङ र बालेन्द्र शाह जेल जाँदै रासोपाको अब घन्टे ग्याङ अभिभावकविहीन हुने सम्भावना बढेर गएको छ। यो देशमा अब विदेशी दलालहरू बनेर काम गर्न पनि गाह्रो छ। अख्तियारले कुन बेलामा कुलमान घिसिङलाई र बालेन्द्र शाहलाई जेल हाल्छ पत्तो छैन। रवि लामिछाने त कैदी नै हुन्। भगौडा कैदीलाई अब सर्वोच्च अदालतले फेरि पनि जेल पठाउने। धन्यवाद, नमस्कार।